I need to, मलाई आवश्यक छ, मलाई आवश्यकता छ वा मलाई आवश्यक छ। I need to, I need to. यसमा तपाईँले वाक्य मलाई बोल्न आवश्यक छ, मलाई लेख्न आवश्यक छ, मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ, हैन? कुनै कुरा तपाईँले चाहिँ केही गर्नको लागि आवश्यक छ भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ I need to को प्रयोग गर्ने अनि भर्बको फर्स्ट फर्म लगाउने। ओके, जस्तो I need to learn English, मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ। I need to play, मलाई खेल्न आवश्यक छ। I need to speak, मलाई बोल्न आवश्यक छ, हैन? I need to cook, मलाई पकाउन आवश्यक छ। I need to go, मलाई जान आवश्यक छ। यस्ता कुराकानी तपाईँ डेली लाइफमा गर्नुहुन्छ नि, मलाई यो गर्नको लागि चाहिँ आवश्यक छ भनेर बोल्नु पर्यो भने। यदि तपाईँले चाहिँ कुनै कुराको जस्तो गाडीको आवश्यक छ, घरको आवश्यक छ, पैसाको आवश्यक छ, तपाईँले बोल्नुहुन्छ भने I need अनि नाउन अथवा एडजेक्टिभ एडभर्ब लगाउन सक्नुहुन्छ, हैन? जस्तो I need money, I need time, मलाई समयको आवश्यक छ, हैन? मलाई पैसाको आवश्यक छ। I need a car, I need a house. So तपाईँले चाहिँ केही गर्नको लागि चाहिँ आवश्यक छ जसमा चाहिँ भर्ब लगाउनु पर्यो भने चाहिँ I need पछाडि चाहिँ टुको प्रयोग गर्ने। जस्तो I need to learn English, learn के हो त? सिक्नु हो, यसको चाहिँ भर्बको फर्स्ट फर्म। तपाईँले केही गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need to plus भर्बको first form अनि अब्जेक्ट लगाउने। Okay, I dare, I dare भनेको म हिम्मत गर्छु, साहस गर्छु, आँट गर्छु। I dare to go, म जाने हिम्मत गर्छु। I dare to speak, म बोल्ने हिम्मत गर्छु, हैन? सो कुनै कुरा तपाईँले म हिम्मत गर्छु, म आँट गर्छु भन्नु पर्यो भने चाहिँ डेयरको प्रयोग गर्ने। यसमा पनि सेम भर्बको फर्स्ट फर्म लगाउने। ओके, अर्को छ I bet, म बाजी राख्छु, म बाजी लगाउँछु, म बाजी थाप्छु, हैन? I bet, म बाजी राख्छु कि उनी आउने छैनन्। I bet he won't come, I bet he won't come. I want to, म चाहन्छु। I want to travel the world, म संसार घुम्न चाहन्छु। तपाईँको आफ्नो चाहना, म डाक्टर बन्न चाहन्छु, म सिङ्गर बन्न चाहन्छु, म टिचर बन्न चाहन्छु, हैन? तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ। सो केही कुरा यस्तो बन्न चाहन्छु भन्नु पर्यो भने चाहिँ सो म संसार घुम्न चाहन्छु, I want to travel the world. I do, म गर्छु। यस I do, हो म गर्छु। I like to, मलाई मनपर्छ। I like to teach, मलाई पढाउन मनपर्छ। I like to sing, मलाई गाउन मनपर्छ। I like to cook, मलाई पकाउन मनपर्छ, हैन? कुनै कुरा तपाईँलाई केही गर्न मनपर्छ भन्नु पर्यो भने चाहिँ I like to plus भर्बको first form. यदि तपाईँले अब्जेक्ट लगाउनु पर्यो भने चाहिँ त्यसपछि लगाउने। ओके, यसको पनि same structure. I expect, I expect म अपेक्षा गर्छु, म आशा गर्छु, अपेक्षा गर्छु। I expect you will not come, म आशा गर्छु तिमी आउने छैनौ। म आशा गर्छु तिमी आउनेछौ भन्नु पर्यो भने चाहिँ you will come, हैन? म आशा गर्छु तिमी आउने छैनौ भन्नु पर्यो भने चाहिँ I expect you will not come. Okay, I deal, I deal भनेको म कारोबार गर्छु। I deal in clothes, म कपडाको कारोबार गर्छु। ओके, अर्को छ I love to. I like भनेको यतिकै मनपर्छ भन्ने, हैन? तपाईँलाई भित्र हृदयदेखि चाहिँ मलाई मनपर्छ भन्नु पर्यो भने चाहिँ I love टुको प्रयोग गर्ने। जस्तो I love to sing, मलाई एकदमै गाउन मन लाग्छ। I love to sing, तपाईँलाई भित्री इच्छा, हैन? भित्रदेखि चाहिँ मनपर्छ भने चाहिँ I love टुको प्रयोग गर्ने। ओके, अर्को छ I assure. I assure भनेको म आश्वासन दिन्छु, म आश्वासन दिन्छु। I assure you will learn English, म आश्वासन दिन्छु कि तपाईँले अङ्ग्रेजी सिक्नुहुनेछ। I assure you will learn English, तपाईँले यदि डेली प्र्याक्टिस गर्नुभयो भने, हैन? I guess, सायद वा मलाई लाग्छ। I guess बोलिन्छ नि हामी, I guess ऊ आउन सक्छ, हैन? I guess मलाई लाग्छ, सायद मलाई लाग्छ। I guess it may rain today, सायद मलाई लाग्छ आज पानी पर्न सक्छ, सायद आज पानी पर्न सक्छ अथवा मलाई लाग्छ। I guess it may rain today. How to, कसरी गर्ने हो। How to, हैन? कुनै कुरा चाहिँ कसरी गर्ने, जस्तो मलाई केही गर्न आउँदैन, यो कसरी गर्ने हो, मलाई यस्तो गर्न आउँछ, मलाई थाहा छ, हैन? बोल्नु पर्यो भने I know how to make tea, मलाई चिया बनाउन थाहा छ, मलाई थाहा छ चिया कसरी बनाउने हो। So I know how to make tea. मलाई कार चलाउन आउँदैन, हैन? मलाई थाहा छैन कार चलाउने कसरी। I don't know how to drive a car.
यसरी चाहिँ यसको प्रयोग हुन्छ। ओके, I consider म मान्छु। I consider म तिमीलाई बहिनी मान्छु। I consider your sister. I consider your sister. म तिमीलाई भाइ मान्छु। I consider your brother. अर्को छ I appreciate. I appreciate म कदर गर्छु। I appreciate your English. म तपाईँको अङ्ग्रेजीको कदर गर्छु। अर्को छ I am still. I am still म अझैसम्म। I am still waiting for you. I am still waiting for you. म अझै पनि तिम्रै प्रतीक्षामा छु। यता I am still भनेको अझैसम्म भनेर चाहिँ। Okay, I am about to. I am about to भनेको म नै लागेको लाग्दै, कुनै काम चाहिँ म गर्नै लागेको छु, लाग्दैछु भन्नु पर्यो भने चाहिँ, जस्तो म खानै लागेको छु, सुत्नै लागेको छु, जानै लागेको छु, होइन? कुनै कुरा तपाईँले लाग्दै हुनुहुन्छ, नै लागेको वा लाग्दैछु भन्नु पर्यो भने चाहिँ, जस्तो I am about to go to my village. I am about to go to my village. म मेरो गाउँ जानै लागेको छु वा जान लाग्दैछु बोल्नु पर्यो भने चाहिँ, सो I am about टुको प्रयोग गर्ने। Okay, I am away. I am away म टाढा छु। जस्तो तपाईँले म घरदेखि टाढा छु, I am away from home. I am away from home. I am eager. I am eager भनेको म उत्सुक छु। I am eager to meet you. म तिमीलाई भेट्न उत्सुक छु। I am eager to meet you. So eager भनेको त उत्सुक। I am going to म जाँदैछु वा गर्नेवाला छु। I am going to. I am going to buy a car. म कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a house. म घर किन्न जाँदैछु, हैन? तपाईँले कुनै केही काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ I am going to को प्रयोग गर्ने। ओके, I have had मैले गरिसकेको छु। कुनै काम तपाईँले गरिसक्नु भएको छ भने चाहिँ I have had को प्रयोग गर्ने। जस्तो I have had my breakfast. I have had my breakfast. मैले मेरो ब्रेकफास्ट खाइसकेकी छु वा गरिसकेकी छु। I have had my breakfast. Okay, I am bound to. I am bound to भनेको म बाध्य छु। I am bound to go there. म त्यहाँ जान बाध्य छु। तपाईँलाई कुनै काम गर्नलाई बाध्य हुनुहुन्छ भने चाहिँ बाउन्ड टुको प्रयोग गर्ने। ओके, म बोल्न बाध्य छु। I am about to speak, हैन? यसरी तपाईँले चाहिँ कुनै कुरा चाहिँ बाध्य छु, बाध्य छ भन्नु पर्यो भने चाहिँ I am bound टुको प्रयोग गर्ने। जस्तो I am bound to go there. म त्यहाँ जान बाध्य छु। I am delighted to. I am delighted to म खुसी छु। I am delighted to meet her. म उनलाई भेट्न पाउँदा खुसी छु। I am delighted to meet her. म तिमीलाई भेट्न पाउँदा खुसी छु भन्नु पर्यो भने चाहिँ I am delighted to meet you. Okay, I am glad to. I am glad to म खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I apologize for. I apologize for भनेको म माफी चाहन्छु। I apologize for this mistake. I apologize for this mistake. म यो गल्तीको लागि माफी चाहन्छु। I apologize for this mistake. I am able to म गर्न सक्षम छु। I am able to. I am able to speak English. म अङ्ग्रेजी बोल्न सक्षम छु। I am able to speak English. तपाईँ कुनै कुरा चाहिँ गर्नको लागि सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ भने चाहिँ एबल टुको प्रयोग गर्ने। ओके, अर्को छ तपाईँ यदि म असमर्थ छु, योग्य छैन, असक्षम छु, I am unable to. I am unable to speak. म बोल्न असमर्थ छु। I am unable to speak. I am looking forward to म तत्पर छु। I am looking forward to. I am looking forward to going there. म त्यहाँ जानको लागि तत्पर छु। I am looking forward to going there. I am accountable to म जिम्मेवार छु। I am accountable to. I am accountable to this work. म यस कामको लागि जिम्मेवार छु। I am accountable to this work.
I am worried, म चिन्तित छु। I am worried about your health, म तिम्रो स्वास्थ्यको बारेमा चिन्तित छु। I am worried about your health. म मेरो भविष्यको बारेमा चिन्तित छु। I am worried about my future. So I am worried भनेको त चिन्तित छु भन्नु पर्यो भने। I am thankful, म आभारी छु। I am thankful. I am thankful to you, म तपाईँप्रति आभारी छु। I am तपाईँहरूप्रति म आभारी छु। I am thankful to you. So तपाईँले म चाहन्छु, तपाईँले भन्नु पर्यो म चाहन्छु, I want. म चाहन्छुको लागि चाहिँ I want भन्नु। तपाईँ के गर्न चाहनुहुन्छ त? तपाईँ केही म यस्तो गर्न चाहन्छु होइन, जस्तो म अङ्ग्रेजी बोल्न चाहन्छु, I want to speak English. I want to speak English, म अङ्ग्रेजी बोल्न चाहन्छु। म चाहन्छु भनेको I want. जस्तो अरू पनि इक्जाम्पल हेरौँ, म जान चाहन्छु होइन, I want to go. म आउन चाहन्छु, I want to come. म पढ्न चाहन्छु, I want to read होइन। म डक्टर बन्न चाहन्छु, म डाक्टर बन्न चाहन्छु होइन, I want become a doctor. Okay, I want become a doctor. I want to become a doctor. Okay, to यसमा पनि टु लगाउनु पर्यो है त। अनि अर्को चाहिँ के त, म तिमीसँग कुरा गर्न चाहन्छु, म तपाईँसँग कुरा गर्न चाहन्छु, तपाईँले बोल्नु पर्यो भने चाहिँ I want to talk to you. Okay, I want to, double to नभएर सिङ्गल टु मात्रै लगाउनु होला है त। मिस्टेकले टाइप गर्दा चाहिँ डबल टु भएको छ। So I want to talk to you, म तिमीसँग कुरा गर्न चाहन्छु। सो यसै गरी तपाईँले के गर्न चाहनुहुन्छ, तपाईँ गर्न चाहन्छु बोल्नको लागि चाहिँ तपाईँले I वान्टबाट स्टार्ट गर्ने। अब के के बन्न चाहन्छु भन्दा to go, to come, to read होइन, to become a doctor, to talk to you होइन। यसरी चाहिँ I want to dance, म नाच्न चाहन्छु, I want to sing, म गाउन चाहन्छु होइन, I want to teach, म पढाउन चाहन्छु, म सिकाउन चाहन्छु। यसै गरी तपाईँले धेरै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ एक्सन भर्बहरू जुन तपाईँले केही गर्नको लागि चाहिँ जुन एक्सन कार्य गर्नुहुन्छ त्यो तपाईँले गर्नको लागि त्यस्ता भर्बहरूको बारेमा तपाईँसँग चाहिँ नलेज हुनु पर्यो कि तपाईँलाई त्यसको अर्थ चाहिँ थाहा हुनु पर्यो। ओके, जो तपाईँ के बन्न चाहनुहुन्छ होइन, त्यो पनि तपाईँसँग चाहिँ त्यसको नेपालीमा र अङ्ग्रेजीमा मिनिङ जान्नु पर्यो है त। I need, I need भनेको मलाई आवश्यक छ, मलाई आवश्यक छ, तपाईँलाई कुनै वस्तुको आवश्यक छ बोल्नु पर्यो होइन। यसमा चाहिँ मलाई आवश्यक छ भन्दाखेरि चाहिँ तपाईँलाई कुनै वस्तुको, घरको आवश्यक छ होइन, मोबाइलको आवश्यक छ, कारको आवश्यक छ, तपाईँलाई के को आफ्नो वस्तुको आवश्यक छ भनेर बोल्नको लागि चाहिँ हामीले I निडको प्रयोग गर्छौँ। जस्तो मलाई कलमको आवश्यक छ, I need a pen, I need a pen. Okay, अब यसमा तपाईँले केही गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need to लगाउने। ओके, I need to, मलाई त्यहाँ जान आवश्यक छ, I need to go there, need to लगाउने। तपाईँलाई कुनै चिजको आवश्यकता छ, कुनै वस्तुको आवश्यकता छ भने I need त्यसपछि चाहिँ नाउन लगाउने। ओके, तपाईँलाई केही गर्न आवश्यक छ होइन भने चाहिँ के गर्ने त, I need plus verb राख्ने, भर्बको फर्स्ट फर्म राख्ने। ओके, टु लगाउने, I need to होइन। यदि वस्तुको बारेमा कुरा गर्यो भने चाहिँ नाउन लगाउने, टु लगाउनु चाहिँ परेन है त। तपाईँले यो बुझ्नु पर्यो कि I need a pain, मलाई कलमको आवश्यक छ। तपाईँलाई के त पेन भनेको एउटा चिज हो होइन, कलम। सो त्यो बोल्दा चाहिँ टु प्रयोग नगर्ने है त। त्यस्तै तपाईँले भन्नु पर्यो, बोल्नु पर्यो मलाई घरको आवश्यक छ, के भने त I need a house, मलाई एउटा घरको आवश्यक छ, I need a house. मलाई एउटा कारको आवश्यक छ, I need a car. मलाई एउटा मोबाइल फोनको आवश्यक छ, I need a mobile phone. त्यही मोबाइलमा पनि तपाईँलाई मलाई एउटा आइफोनको आवश्यक छ बोल्नु पर्यो भने चाहिँ के बोल्ने त, I need an iPhone. An के हो त, आईसँग सुरु भएको छ नि आइफोन, सो एन लाग्छ भावल साउन्ड अगाडि चाहिँ होइन। I need an phone. अब अर्को छ I dare. I dare भनेको हिम्मत गर्नु, म हिम्मत गर्छु होइन। तपाईँले बोल्ने हिम्मत गर्नुहुन्छ, जाने हिम्मत, आउने हिम्मत होइन, कुरा गर्ने हिम्मत होइन। तपाईँको हिम्मत गर्छु भन्दाखेरि चाहिँ आई डेयरको प्रयोग गर्ने। म हिम्मत गर्छु, म जाने हिम्मत गर्छु, I dare to go, I dare to go. Okay, म जाने हिम्मत गर्छु, I dare to go.
म आउने हिम्मत गर्छु, के भन्नुहुन्छ त? I dare to come. म तपाईसँग कुरा गर्ने हिम्मत गर्छु, I dare to talk to you. म नाच्ने हिम्मत गर्छु, I dare to dance. म गाउने हिम्मत गर्छु, I dare to sing a song. म गीत गाउने गर्छु, हैन? म गीत गाउने हिम्मत गर्छु बोल्नु पर्यो भने चाहिँ। अर्को छ, म यस विषयमा चाहिँ बोल्ने हिम्मत राख्छु, बोल गर्छु भन्नु पर्यो भने चाहिँ I dare to speak on this matter. I dare to speak on this matter. यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। I dare to अनि भर्बको फर्स्ट फर्म राख्नु पर्यो जुन तपाईँ बोल्दै हुनुहुन्छ भने, हैन? सिङ, म गाउने हिम्मत गर्छु, म जाने, यस्ता थुप्रै हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ। सो स्ट्रक्चर, म हिम्मत गर्छु, म हिम्मत राख्छु बोल्दाखेरि चाहिँ I dare लगाउने अनि टु त्यसपछि भर्बको फर्स्ट फर्म लगाएर चाहिँ वाक्य स्टार्ट गर्ने। ओके, I began. I बिग्यानको अर्थ हुन्छ मैले गर्न थालेँ, हैन? म गर्न लागेँ, मैले गर्न थालेँ, मैले गर्न लागेँ। I began, I began. उनी रुन थाले, she began to cry, she began to cry. Okay, so त म रुन थालेँ बोल्नु पर्यो भने चाहिँ I began to cry. यसैमा तपाईँले ऊ, उनी, हैन, यो, तिनीहरू भनेर चाहिँ तपाईँले सेकेन्ड पर्सनको लागि चाहिँ, हैन, थर्ड पर्सनको लागि चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ सब्जेक्ट चेन्ज गर्नु पर्यो। ओके, अरू सेम नै हुन्छ। म जान लागेँ, I began to go. म सोच्न लागेँ, I began to think. म अङ्ग्रेजी बोल्न लागेँ बोल्नु पर्यो, I began to speak English. म सुत्न लागेँ, I began to sleep. Okay, I began to sleep. यसमा पनि सेम नै छ, मात्र म गर्न थालेँ, तपाईँ के के गर्न थालेँ भनेर बोल्नु पर्यो भने चाहिँ भर्बको फर्स्ट फर्म लगाउने टु पछाडि। ओके, सो गो पनि भर्बको फर्स्ट फर्म हो, थिङ्क, स्पिक, स्लिप, हैन? म आउन थालेँ, I began to come, हैन? यसै गरी तपाईँले म गीत गाउन थालेँ, I began to sing a song. म नाच्न थालेँ, I began to dance. म पौडिन थालेँ, I began to swim, हैन? यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ओके, सो अर्को छ I used to. I used to भनेको म गर्ने गर्दथेँ। तपाईँको पास्ट, तपाईँ सानोमा के गर्नुहुन्थ्यो त, तपाईँको बानी के थियो त सानोमा, हैन? अहिले तपाईँ ठुलो भएपछि अरूलाई बताउनु म यस्तो गर्ने गर्दथेँ, म उस्तो गर्ने गर्दथेँ, हैन? बोल्नु पर्यो भने चाहिँ युज टूको प्रयोग गर्ने, I used. जस्तो म खेल्ने गर्दथेँ, I used to play, I used to play. Okay, म खेल्ने गर्दथेँ, I used to play. यसैमा पनि अरू पनि हेरौँ, म नाच्ने गर्ने गर्दथेँ, I used to dance. म पत्र लेख्ने गर्दथेँ, म चिठी लेख्ने गर्दथेँ, I used to write a letter, I used to write a letter. म ट्युसन पढाउने गर्दथेँ, I used to teach tuition अथवा कोचिङ क्लासेस भन्न सक्नुहुन्छ, हैन? म मन्दिर जाने गर्दथेँ, I used to go to the temple, I used to go to the temple. Okay, so कुनै पास्टको ह्याबिट, आदतलाई तपाईँले चाहिँ म यस्तो गर्ने गर्दथेँ भनेर बोल्नु पर्यो भने चाहिँ I used to प्रयोग गर्ने, I used to को। ओके, सो I am, I एमको अर्थ अर्को हुन्छ म गर्दैछु। तपाईँ के गरिरहेको, कन्टिन्यू तपाईँ के गरिरहनु भएको छ प्रेजेन्टमा भने चाहिँ I am अनि भर्बको फोर्थ फर्म प्रयोग गर्ने। ओके, जस्तो म अङ्ग्रेजी पढाइरहेको छु, म अङ्ग्रेजी पढाउँदैछु, I am teaching English, I am teaching English. त्यस्तै अरू पनि हेरौँ, म खेल्दैछु, प्लेइङ भनेको खेल्दै हुनु, हैन? प्ले भनेको खेल्नु, प्लेइङ भनेको खेल्दै अथवा खेलिरहेको छु बोल्नु पर्यो। I am playing, म खेलिरहेको छु, म खेल्दैछु। म पकाउँदैछु बोल्नु पर्यो तपाईँले, पकाइरहेको छु अथवा पकाउँदैछु, कुकिङ, हैन? I am cooking. म अध्ययन गर्दैछु, I am studying. म आउँदैछु, I am coming. Okay, I am coming. यसै गरी तपाईँ म यस्तो गर्दैछु, गरिरहेको छु भन्न तपाईँले कन्टिन्यू जे काम गरिरहनु भएको छ त्यो कुरा बताउनको लागि चाहिँ I am अनि भर्बको फोर्थ फर्म प्रयोग गर्ने। ओके, जस्तो खेल्दैछु, पकाउँदैछु, पढ्दैछु, आउँदैछु, जाँदैछु, म यस्तो गर्दैछु, भाँडा माझ्दैछु, पोछा लगाउँदैछु, हरेक कुराहरू तपाईँले यदि गर्दैछु, गरिरहेको छु भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ I am अनि भर्बको फोर्थ फर्म लगाउने। ओके, सो गर्दै थिएँ भन्नु पर्यो तपाईँले I was. तिमीले बोलाएका थियौ, म यस्तो काम गर्दै थिएँ, हैन, थिएँ भनेर कुरा गर्छौँ नि हामी। सो I was गर्दैछुको लागि चाहिँ एमको प्रयोग गर्ने, हैन, गर्दै थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ वाजको प्रयोग गर्ने। ओके, सो म विद्यालय जाँदै थिएँ, I was going to school. I was going to school. हिजोको कुरालाई तपाईँले बोल्नु पर्यो भने चाहिँ, हैन, I was going to school. त्यस्तै म नाच्दै थिएँ, I was dancing. म पकाउँदै थिएँ बोल्नु पर्यो, I was cooking. म हिँड्दै थिएँ, I was walking. म खाँदै थिएँ, I was eating, हैन। यसरी चाहिँ तपाईँले आफ्नो डेली बेसिसको जुन कुराहरू तपाईँ गरिरहनुहुन्छ त्यस्ता कुरालाई बताउनको लागि चाहिँ I am प्रेजेन्टमा, तपाईँले पास्टमा गर्दै थिएँ, गरिरहेको थिएँ, हैन, बोल्नु पर्यो भने चाहिँ I was. Okay, I will be. I will बीको प्रयोग हुन्छ म हुनेछु। ओके, म गर्दै हुनेछु, तपाईँ कुनै काम चाहिँ गर्दै हुनेछु भनेर बोल्नु पर्यो भने चाहिँ I will बीको प्रयोग गर्ने, जुन भविष्यको बारेमा बताउनु पर्यो भने चाहिँ। ओके, जस्तो म पढ्दै हुनेछु, I will be reading. दैदै लास्टमा आएको छ अथवा रहेको रहेकी छ भने चाहिँ तपाईँले यति कुरा याद गर्नु पर्यो कि पढ्दै, खाँदै, गर्दै अथवा रहेको, हैन, कुराकानी गर्दाखेरि चाहिँ तपाईँले जहिले पनि भर्बको फोर्थ फर्म लाग्छ। ओके, फर्स्ट फर्ममा चाहिँ आइएनजी लागेको लगाउनु पर्यो, फर्म लगाउनु पर्यो। ओके, म पढ्दै हुनेछु, I will be reading, भविष्यको कुरामा गर्दाखेरि चाहिँ। अब अरू पनि हेरौँ, तपाईँले म तिमीसँग कुरा गर्दै हुनेछु बोल्नु पर्यो भविष्यमा। सो स्ट्रक्चर के छ त? I will be, म हुनेछु, के त? तिमीसँग कुरा गर्दै, टकिङ टु you, म तिमीसँग कुरा गर्दै हुनेछु, I will be talking to you. म त्यहाँ जाँदै हुनेछु, I will be going there, I will be going there. म खाना पकाउँदै हुनेछु, I will be cooking the food, I will be cooking the food. म गीत गाउँदै हुनेछु, I will be singing a song. Okay, I will be singing a song. यसै गरी तपाईँले म यस्तै गरेको हुनेछु भनेर कुनै कल्पना गरिरहनुहुन्छ नि, हैन, म यस्तै गर्दै हुनेछु, उस्तो गर्दै हुनेछु भनेर बोल्नु पर्यो भने चाहिँ I will बीको प्रयोग गर्ने। I can, I can भनेको म सक्छु, हैन, मसँग क्षमता छ, मसँग एबिलिटी छ। एबिलिटी देखाउनको लागि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। सो म दौडिन सक्छु, I can run, I can run. म गीत गाउन सक्छु, I can sing a song. म अङ्ग्रेजी बोल्न सक्छु, I can speak English, I can speak English. म त्यहाँ जान सक्छु, I can go there, I can go there. म हिमाल चढ्न सक्छु, म पहाड चढ्न सक्छु, I can climb mountain, I can climb mountain. Okay, यसै गरी तपाईँ के के गर्न सक्नुहुन्छ त? पढाउन सक्छु, जान सक्छु, खेल्न सक्छु, पौडिन सक्छु, हैन, के के गर्न सक्नुहुन्छ, तपाईँसँग के के क्षमता छ त्यो बताउनको लागि चाहिँ क्यानको प्रयोग गर्ने। सो I can अनि के गर्नुहुन्छ, भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। ओके, अर्को छ I must, मैले पर्छ, एकदम मैले गर्नै पर्छ, कुनै काम तपाईँले गर्नै पर्छ, मलाई नगरी हुँदैन भन्दाखेरि चाहिँ I must, म त्यहाँ जानै पर्छ, I must go there. मैले पढ्नै पर्छ, I must study, हैन, म आउनै पर्छ, I must come. के के काम तपाईँले गर्नै पर्छ, नगरी हुन्न, त्यसको लागि चाहिँ के भन्ने त? मस्टको प्रयोग गर्ने। ओके, सो अर्को छ वान्टेड टु। वान्टेड टु भने गर्न चाहन्थे। वान्ट टु के त? म चाहन्छु, म गर्न चाहन्छु, प्रेजेन्टको भयो, हैन, म यस्तो गर्न यस्तो बन्न चाहन्छु बोल्दाखेरि चाहिँ अब म गर्न चाहन्थेँ, तपाईँको बितेको समयमा तपाईँ यस्तो गर्न चाहन्थे बोल्नु पर्यो भने चाहिँ वान्टेड टुको प्रयोग गर्ने। म तिमीलाई भेट्न चाहन्थेँ, I wanted to meet you, I wanted to meet you. म तपाईँलाई भेट्न चाहन्थेँ, I wanted to meet you.